बारेमा भयो। भोलि केटी मान्छे त्यहाँ उभिया भइदिए भए अहिले के कमेन्ट बनाउँछ थाहा छ? एउटी होइन दुई दुईवटा ल्याएछ। उहाँलाई एउटा कुरा यो जान्न जरुरी छ कि उहाँलाई बाबा भन्नै मिल्दैन। मैले त उहाँको नाम दिएको छु दादा, एउटा कमेडियन दादा। 4 बजेको समय उहाँ हिँडिरहनु भएको रहेछ, उहाँको अहिले श्रीमती भनिएको छ, उहाँलाई छोरो बनाएको छ। तिनीहरू त पहिलादेखि एउटा कमेडियन भिडियो हेरिन्थ्यो कि बाबा भनेर हेरिन्थ्यो, हामी चाहिँ रमाइलोको लागि के उहाँ यहाँ यहाँ दिनी भनेर आउनुहुन्थ्यो होइन, टुकुर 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 दिनी भनेर त्यस्तो यस्तो आउँथ्यो। अनि के लाइफ ड्यामेज भन्नुहुन्थ्यो भनिसक्यो नि अहिले। हिजोसम्म चाहिँ त्यो बुढोले रमाइलो दिँदाखेरि सबैलाई रमाइलो भयो। आज अरू कसैले यसले त बलात्कार गरेर हिँडेको थियो अरे भनेर बलात्कारी बनाइदिए, राम्रो लाग्थ्यो। अब आज उहाँले मार्छु काट्छु, तँलाई 3 लाख रुपियाँ लगाएर प्राय फालिदिन्छु, 2-3 लाख रुपियाँ मान्छे मारिदिन्छ, पशुपति मेरो त दिशा गर्ने ठाउँ हो। किनकि हिजो एउटा एकजना मान्छेले गर्थे, आफूलाई ज्योतिष हुँ भन्थे, म यहाँ ठुलो ज्योतिष हुँ, म यो भूकम्पले आउँछ, यो देशमा भूकम्प आउँछ भन्थे, भूकम्प नआएर त्यसरी लगाएको थियो। त्यसै लगेर एकपल्ट सम्झाउनु पर्छ। भोलि मलाई न छोरा पो बनाउँछन् कि।
छोरै जस्तो हुनुभयो। विभिन्न मिडिया हेरिरहनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला म एउटै फोटोबाट भाइरल हुनुभएका पछिल्लो समय निकै चर्चामा भाइरल हुनुभएका व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। कविन घिमिरेजी, स्वागत छ यहाँलाई।
हजुर एकदम अहिले यहाँ जति पनि हेरिरहनु भएको छ सम्पूर्ण साथ दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
हजुर, जस्तो पछिल्लो समय यसै भाइरल रहनुभएका अघोरी बाबा र उहाँसँगै एउटा फोटो खिच्दाखेरि उहाँसँगै खिचेको एउटा फोटोलाई लिएर पछिल्लो समय विभिन्न क्रिया प्रतिक्रिया आइरहेका छन्। यहाँलाई यो पछिल्लो घटनाक्रमलाई लिएर के भन्नुहुन्छ?
उहाँलाई एउटा कुरा यो जान्न जरुरी छ कि उहाँलाई बाबा भन्नै मिल्दैन। मैले त उहाँको नाम दिएको छु दादा, एउटा कमेडियन दादा। किनकि बाबाको त एउटा ज्ञानी मान्छेलाई बाबा भन्छन्, उहाँलाई बाबा भन्ने कुनै उहाँसँग त्यो छैन, गुण छैन। उहाँलाई एउटा कमेडियन दादा भनेर मैले परिचय दिएको छु, उहाँलाई त्यो भनौँ। अनि मेरो फोटोको विषय कुरा गर्दाखेरि मेरो चाहिँ मैले यहाँ हिँडिरहनु भएको रहेछ, हिँडेपछि एउटा अङ्कलले पल्लो पसलको अङ्कलले के भन्नुभयो भने एउटा फोटो खिचेर आइज नि जा भन्नुभयो। मैले फोटो खिचेँ अनि सर र झुम्मिरहेको थिएँ, एउटा फोटो खिचेँ हिँडिहालेँ अनि फेसबुकमा हालिदिएँ। फेसबुकमा हालेपछि 81 कता पुग्यो कता पुग्यो, एकदम भाइरल भयो।
भाइरल हुनुभयो त्यो दिन अलिकति सम्झिनु, कति बजीको समय थियो, तपाईँ के सोचेर?
लगभग अहिले यतिखेरको समय 3-4 बजेको समय थियो। 3-4 बजेको समय उहाँ हिँडिरहनु भएको रहेछ, उहाँको अहिले श्रीमती भनिएको छ, उहाँलाई छोरो बनाएको छ होइन। अब आमा भन्नु कि माता भन्नु, अब के भन्नु त्यसलाई, अब एउटा कमेडियन तरिकाले अहिले जोक्स नेपाल लगायत धेरैले हालिदिनु भएको छ। एउटा दुःखको कुरा, किनकि म जस्तो एउटा मान्छेलाई त यस्तो पर्यो भने मानिसहरू कतिसम्म उ गर्दा रहेछन् त, कति कमेडियन बनाउँदा रहेछन् त, एउटा सत्य मान्छे नभएका कुरालाई यहाँ कति एउटा बनावटी कुरा हुँदो रहेछ भनेर चाहिँ यहाँबाट देखियो।
तपाईँले जुन भाइरल बाबा अघोरी बाबा भनिन्छ उहाँलाई कहिलेदेखि चिन्नुहुन्छ?
उहाँलाई चिन्ने त पहिलादेखि एउटा कमेडियन भिडियो हेरिन्थ्यो कि बाबा भनेर हेरिन्थ्यो, हामी चाहिँ रमाइलोको लागि के उहाँ यहाँ यहाँ दिनी भनेर आउनुहुन्थ्यो होइन, टुकुर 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 दिनी भनेर त्यस्तो यस्तो आउँथ्यो। अनि के लाइफ ड्यामेज भन्नुहुन्थ्यो, त्यस्तो त्यस्तो हेर्दाखेरि रमाइलो लाग्थ्यो, एउटा रमाइलो चाहिँ लाग्थ्यो पहिलेदेखि।
भाइरल भएर मान्छे यसो फोटो खिचिदिनु त भन्नुभयो, तपाईँले फोटो खिच्नुभयो,
हो भाइरल भइरहेको मान्छे हो, एउटा फोटो खिचिदिउँ न भन्ने एउटा हुन्छ नि रहर जसलाई नि। हामी चाहिँ अब उमेरै त्यस्तो, अब नयाँ मान्छे भेट्यो भने एउटा भाइरल भएको मान्छे भेट्यो भने जसले पनि खिच्छ नि, मैले त्यही खिच्थेँ।
त्यो तपाईँले खिच्नुभयो, फेसबुकमा राख्नुभयो,
फेसबुकमा के भनेर राखिदिएँ भने बुढाले केटी मान्छेसँग हिँड्नुहुन्न, बिहे गर्नुहुन्न, लाइफ ड्यामेज हुन्छ भन्थे, अहिले आफैले म्यानेज गरेछन् भनेर एउटा फोटो खिचेँ, फेसबुकमा हालिदिएँ, सबैतिर पुग्यो। फेरि 2 घन्टामा मैले डिलिट गरिसकेको थिएँ त्यो भिडियो फोटो।
डिलिट चाहिँ किन गर्नु?
के भने यसो सोचेँ, ओहो भोलि त मलाई नबनाउँछन् कि, मैले अहिले जे भइरहेछ नि हो त्यस्तै बनाउन सक्छन् है मलाई भनेर मैले 2 घन्टामा डिलिट गरिदिएँ क्या।
छोरै बनाउँछ।
गरिदिएपछि त कता कता अहिले नेपालमा त्यही त हो, एउटा नौलो कुरा देखेर उडाउन पायो भने हाम्रो सम्मानीय प्रधानमन्त्रीलाई त देखि भइहाल्यो, जोक्स बनाएर कस्तो कस्तो बनाएर भिडियो बनाएर उडाउँछन् भने हामी सामान्य मान्छेलाई उडाउनु के नौलो कुरा पऱ्यो।
जस्तो तपाईँले त्यो भिडियो पोस्ट गर्दै गर्दा केही प्रतिक्रियाहरू आइहाल्यो र तपाईँले डिलिट गर्न उत्सुक हुनुभयो कि अथवा आफै सोच्नुभयो के थियो त्यो 2 घन्टा बिचमा आएका प्रतिक्रियाहरू के थिए?
मैले के भने त्यस प्रतिक्रिया त खासै त्यस्तो केही आएन। ल कसैले भन्थे ल बधाई छ भन्थे, कसैले के भएर किन लाइफ ड्यामेज भन्ने जस्ता कुराहरू गर्नुहुन्थ्यो। अनि मैले खासै त्यो मलाई सोचेँ कि म धेरै सोच्छु कि मेरो बानी अहिले यहाँ कुरा भइरहेछ भने तपाईँहरूले यहाँ इन्टरभ्यू दिइरहनु भएको छ, न भोलिले तपाईँहरूले न अरू नै केही गरिदिनुहुन्छ कि, धेरै सोच्छु के, मेरो धेरै सोच्ने बानी थियो। अनि मैले डिलिट गरिदिएँ। म त्यस्तो विश्वास कसैलाई पनि गर्दिनँ।
भनेपछि तपाईँको दिमागले सोच्यो छोरा छोरा भन्दा भन्दै छोरै जस्तो हुनुभयो।
भोलि मलाई न छोरा पो बनाउँछन् कि। हिजो बाबालाई हिजो एउटा जे पनि एउटा राम्रो बाबा भन्नेलाई आज बलात्कारी बनाएका छन् नि मान्छेहरूले, हो कि होइन त्यो भगवान् जानुन्, देखा नि छैन, तर मान्छेहरूले एउटा आरोप लगाउने गर्छन् नि त।
के अरे बलात्कारी भनिसक्यो नि अहिले। हिजोसम्म चाहिँ त्यो बुढोले रमाइलो दिँदाखेरि सबैलाई रमाइलो भयो, आज अरू कसैले यसले त बलात्कार गरेर हिँडेको थियो अरे भनेर बलात्कारी बनाइदिए।
हजुर हजुर
अब हिजो देख्ने मान्छेले एउटा बलात्कार, मलाई एउटा केटी मान्छेलाई बलात्कार गरिरहँदाखेरि त्यो हेर्ने मान्छे वा देखेर हिजो चुप्प लाएर बस्ने मान्छे कस्तो मान्छे, आज मिडियामा आएर त्यो मान्छेलाई बोल्न लाज लागेन त?
हजुर।
हिजो बलात्कार गरेर थाहा पाएको भए त उसले चौकी लान सक्थ्यो। नेपाल भने यस्तो देश हो जो राम्रो र अलिकति केही हाइलाइट आयो भने त्यसलाई स्वाट्ट तल झारिदिन्छन् क्या।
यदि बलात्कार नै थियो भने हिजोको दिनमा कारवाही हुनु।
हो, हिजो किन गर्न सकेन? हिजो तिनीहरूलाई चाहिँ आज जेल लानु पऱ्यो होइन त? एउटा बलात्कारी मान्छे थाहा हुँदा हुँदै चुप लाएर बस्ने मान्छे अर्को बलात्कारी हो नि। हिजो चुप लाएर बस्यो भने आज यसरी आए।
यो पछिल्लो समय यो सामाजिक सञ्जालको विस्तारसँगै होइन, विज्ञान प्रविधिको परिवर्तन विकाससँगै यो भाइरल हुने ट्रेन्ड बस्यो होइन।
हजुर,
कतिपय मान्छेलाई फाइदा पनि गरेको छ भाइरलले होइन, भाइरल भएकै कारण एउटा स्थानमा पुगेका कयौँ उदाहरण छ।
हो, छन्।
तपाईँको हकमा चाहिँ यो भाइरल जुन भइरहेछ यसले तपाईँलाई फाइदा बेफाइदा के होला अलिकति विश्लेषण गर्नु।
फाइदा त मलाई के हुनु, फाइदा भने तपाईँहरू आउनुभयो, फाइदा त तपाईँहरूलाई चाहिँ भयो नि, किनकि एउटा बाटो भयो होइन, यही नै बुझ्ने हो सिधा भन्दा एउटा तपाईँहरूलाई चाहिँ फाइदा भयो। मलाई त के भन नि, एउटा ऊ पाडो किन्दा भैँसी हो पारेर आफ्नो आमा बुवा एक ठाउँमा हुनुहुन्छ, अर्कोले उसको अगाडिको बुढीको छोरो बनाइदियो।
तपाईँ हाम्रो युवा पुस्ताले त्यही कुराहरू सबै बुझ्ला नै होइन। तपाईँको गाउँघर परिवार छरछिमेकले यो अहिले यो तपाईँले भनेको जुन भनाइ छ नि, भैँसी किन्दा पाडो पार, यस्ता यस्ता भनाइहरू राख्दाखेरि तपाईँलाई के प्रतिक्रिया आएको छ, के भन्नुभएको छ?
अहिले
यस्तो यस्तो अथवा घरकाले बुवा आमाले नराम्रो मान्नुभयो यस्तो किसिमको
नराम्रो त भइहाल्छ नि, आफ्नो छोरालाई कसैले उल्लु बनाएको त कसैको बा आमाले देख्नुहुन्न, मलाई पनि त्यही भयो। अनि अहिलेको युवा पुस्ताले कसैले बुझ्दैनन् कि। अहिले त तपाईँले यहाँ हेर्दै जानुहोस्, यो काठमाडौँमा 5वटा बम पड्केर भन्ने समाचार हालिदिनुहोस्, तपाईँको भाइरल हुन्छ, मान्छेले पत्याउँछन् क्या। अहिले त जे लेख्यो त्यही चलन छ, तर यसलाई चाहिँ रोक्नुपर्छ। एउटा के भने पायो भन्दैमा अहिले जे पनि छ क्या।
होइन। तपाईँको फोटो त अलिकति कन्फ्युज गर्ने पनि छ, जस्तो तपाईँ उमेरले पनि उहाँलाई आमा भन्न सक्नुहुन्छ अनि फोटोलाई मान्छेले क्याप्सनमा त्यस्तो किसिमको हालेको छ, मान्छेले पत्याउने नै भयो नि।
एउटा के भने त्यहाँ पनि एउटा विद्वान मान्छे बस्नुहुन्छ होला, यो बनाउने जसले जोक्स बनायो, त्यतिखेर उसले यति पनि सोचेन कि ओहो यो छोरा हुनसक्छ त, कहाँ भेटाएँ त, अहिलेसम्म कुनै इन्टरभ्यू नै आएको छैन, हावाको भरा लेखिदिने क्या भन्छन् नि। म कमसेकम केही प्रमाण भयो भने त भोलि तैँले किन यस्तो गरिस्, अहिले तपाईँले अन्तरबार्ता लेख्नुभयो नि मेरो, भोलि तपाईँले हाल्दाखेरि त्यसैले दिया हो अनि मैले दिया हो, त्यो त केही आधार बिना आधारमा लेख्दै हो नि त। कसैले एउटा फेसबुकमा हाले भरमा, एउटा फोटोसँगै बस्या भरमा, भोलि एउटा तपाईँ चर्चित मान्छे, भोलि म पनि तपाईँसँग फोटो खिचाउँला, अब अर्को कुरा भनिदिएला, अब एउटा मेरो दिदीसँग फोटो खिचाउँला, अर्कोले अर्को कुरा भन्छ नि, यो समाज हो भन्न।